अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरका बीचमा घोर सङ्ग्राम भयो। युद्ध चलिरहेकै समयमा उता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु भएकाले जालन्धर निर्बल हुँदै गयो। त्यसपछि ऊ महादेवसँग युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यस्तो देखि श्री महादेवले अब त विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने थाहा पाई रिसले चुर भई तिनै आँखाबाट आगाको ज्वाला निकाली आफ्ना हातमा रहेको त्रिशूल उठाई जालन्धरको छातीमा रोप्नुभयो। त्रिशूलको प्रहारले जालन्धरको मृत्यु भयो र त्यसको मृत शरीर अन्तपुरको चोकको बीचमा आएर ठुलो आवाज गर्दै बजारियो। यता त्यस्तो आवाज सुनेर के को आवाज होला भनी वृन्दा हेर्न गइन्। त्यहाँ आफ्नै स्वामी जालन्धरको मृत शरीर पछारिन आएको देखि वृन्दा अत्यन्त चिन्तित हुँदै नाना तरहले विलाप गर्न लागिन्। शोकाकुल हुँदै वृन्दा भन्दछिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यस्तो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि उहीँ लग्नुहोस्। यसरी शोक गर्दै केश फिजाई विष्णुको मुख हेरी वृन्दा भन्दछिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। हे विष्णु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, ढुङ्गा हुनु परोस् र रुख हुनु परोस्। यसरी विष्णुलाई श्राप दिई वृन्दाले जालन्धरका साथ सती गई प्राण त्याग गरिन्। हे अगस्त्यमुनि, पतिव्रताले श्राप दिएकी हुनाले विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालग्राम हुनु पर्यो र रुख हुनु परोस् भनेकोमा पिपलको रुख हुनु पर्यो। यसरी तुलसी, कुश, शालग्राम र पिपल स्वयं नारायण हुन् भनेर सबैले पूजा गर्दै आएका छन्। हे अगस्त्यमुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो, त्यसको प्रभाव देखिहाल्यो। यसरी विष्णुले वृन्दाबाट श्राप पाई श्री महादेव कहाँ गई सबै कुराको बेली विस्तार गरे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेवसित विदा भई विष्णु तुलसी, कुश, शालग्राम र पिपल भएर रहनुभयो। विष्णु गएपछि श्री महादेव आफ्ना वाहन नन्दीमा सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाचगान बजानाका बीचमा आकाशबाट पुष्पवृष्टि गराउँदै ठुलो उत्सवका साथ कैलाश प्रवेश गर्नुभयो। त्यसपछि सबै देवताहरू श्री महादेवसँग विदा भई आफ्ना घर गए। श्री महादेव पनि प्रमथगण समेत भई शिवशक्ति स्वरूपले ठुलो आनन्दमा रहनुभयो। हे अगस्त्य मुनि, यति स्वर्गका कुरा कहे, अब पातालका कुरा कहन्छु, तिमी एक चित्त भई सुन। पार्वतीका आज्ञाले अश्वत्थामा ऋषि स्वस्थानी परमेश्वरीको व्रत गराउने उद्देश्यले पातालको मूल रसातल पातालमा पुगे।
त्यो पाताल सूर्य जस्तै चहकिलो थियो। त्यहाँका सुवर्णमय नगरहरू रङ्गीबिरङ्गी बहुमूल्य रत्नहरूले झकिझकाउँथे। त्यहाँका शेष अनन्त वासुकी पद्म महापद्म तक्षक कुली र कर्कट शङ्ख वरुण जस्ता नागहरू अनगिन्ती सम्पत्तिले सम्पन्न थिए।
नागिनीहरू।
पनि हिरा मोती मणिमाणिक्य जस्ता बहुमूल्य रत्न जडिएका गरगहना र रङ्गीचङ्गी वस्त्रहरूद्वारा सजिएर एउटी भन्दा अर्को राम्रो भएर घुमफिर गर्दा नगरको शोभा बढ्न गएको देखिन्थ्यो। अश्वत्थामा ऋषि त्यस्तो नगरमा पुगी शेषनागका घरमा गई भन्दछन्, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दीन दुखीको उद्धार गर्ने उद्देश्यले म यहाँ आएको हुँ। त्यसैले यहाँ कोही दुखी छन् कि? अश्वत्थामाका यस्ता वचन सुनि शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता दुखी कोही छैनन्। त्यस वनका नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नाम गरेका नागका घर छन्। तिनीहरूका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध्नुहोला। यति सुनेपछि अश्वत्थामा ऋषि ती नागिनीहरू बसेका स्थानमा गई। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रको स्त्री मृगावती, यिनै स्त्री पुरुषहरू परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश जान बाध्य भए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरू अब के गरौँ, कता जाउँ भनी चारवटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःखले दिन काट्न लागे। यस्ता तरहले 12 वर्ष बिते, तैपनि ती नाग नागिनी दम्पतिको भेट भएन। अश्वत्थामा ऋषिले यस्ता दुःखमा परेका नाग नागिनीहरूलाई बोलाउँदै गए। नाग नागिनीहरूले गुफादेखि निस्किहेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिश्वर, आज हाम्रा घरमा के कामले पाल्नुभयो भनी सोधे। अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका पत्नी छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न आएको हुँ। नागिनीहरूले यस्तो सुनि मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सम्पत्ति पनि छैन, पति पनि घरमा छैनन्, सन्तान पनि छैनन्, तसर्थ त्यो व्रत गराउनुहोस् भने। त्यसपछि नागिनीहरूले नागहरू परदेश गएका र आफूहरूले नाना तरहका दुःख पाएको वृत्तान्त सुनाउँदै ऋषिलाई आदर सत्कारका साथ आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतविधि बताउँदछु। पौष शुक्ल पूर्णिमाका दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 कुड्का सुपारी, 108 पान जात जातका फुल र अरू सगुन तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु, धूप दीप नैवेद्य वस्त्र कस्तुरी र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, जप ध्यान गर्नु र स्तोत्र पाठ गर्नु। अनि प्रसादजीकी 108 मध्येमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोड जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो त्यो सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रातभर जागराम गरी उनै श्री परमेश्वरीको महिमा गाउनु, सुन्नु सुनाउनु। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, तिनीहरूको इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यसरी अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी हुँदै भन्न लागे, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोला। नागिनीहरूले यति भन्दै अश्वत्थामा ऋषिलाई आफ्ना घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा नै बसाली राखे। ताहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। अश्वत्थामाले विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गराए। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसकी ऋषिले, हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप र स्तोत्र पाठ गर भने। नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि खुसी भई यस दुःखका समुद्रदेखि पार लगाउनुहोस् भनी स्तुति गर्दा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिई भन्नुभयो, हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान ल्याऊ। ईश्वरीले यसरी आज्ञा गरेको सुनि नागिनीहरू हर्षित हुँदै बिन्ती गर्दछन्, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन् र हाम्रो दुःख नाश होस्। यस्तो सुनि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो र त्यहाँदेखि अन्तर्धान हुनुभयो। यता नागिनीहरूले वरदान पाएपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै 8 पानकुडका सुपारी र सगुन समेत आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अश्वत्थामा विदा भई आफ्नो आश्रम गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। इति श्री स्कन्दपुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी स्वस्थानी व्रतकृतं नाम अष्टादशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।